साथीहरू, मैले तपाईहरुलाई बार बार भन्ने गर्छु कि आफ्नो घरमा रहेको श्रीमतीलाई या आफ्नो गर्लफ्रेन्डलाई चाहिँ कसरी तपाईहरुले यौन सन्तुष्टि दिने भन्ने कुरामा तपाईहरुलाई मैले बार बार भन्ने गर्छु। तर धेरैजना मान्छेहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि के कुरा गरेको यस्तो उस्तो चाहिँ के खालको भिडियो बनाएको भन्नुहुन्छ हैन। यो पहिला चाहिँ यो भिडियो हेर्नुस् हैन, अनि त्यस पछाडि चाहिँ हामीहरू चाहिँ कुरा गरौँला है त। अहिलेको चाहिँ यो पुरा एकदमै भाइरल भएको भिडियो है त। ल देख्न सक्नुहुन्छ साथीहरू, यो भिडियोमा चाहिँ एकजना नेपाली चेली हैन, यहाँसम्म कि उनको चाहिँ एउटा नेपालमा बच्चा पनि रहेछ हैन, र उहाँको श्रीमान पनि अहिले नेपालमै हुनुहुन्छ, आफ्नो बच्चालाई हेरेर बस्नुभएको छ भनेदेखि उसले चाहिँ फिलहाल अहिले चाहिँ विदेशको कुन ठाउँमा हो हैन, बङ्गाली केटासँग चाहिँ पुरा इन्जोय गरेको छ हैन। यदि उसले चाहिँ आफ्नो घरबाट चाहिँ ऊ चाहिँ नेपालमा हुँदाखेरि यदि उसको श्रीमानले चाहिँ उसलाई चाहिँ यदि राम्रो तरिकाले यौन सम्पर्क गरेको भएदेखि र त्यो केटीले अहिले यो गर्नुको मेन कारण र मेन उद्देश्य भनेको कहाँ के देखिन्छ भन्दाखेरि साथीहरू, उसको श्रीमानबाट चाहिँ उसले राम्रो तरिकाले यौन सन्तुष्टि पुरा गर्न नसकेको र विदेशमा गएर बङ्गाली केटासँग चाहिँ उसले चाहिँ यौन सम्पर्क गरेको चाहिँ र बङ्गाली केटाहरूसँग चाहिँ यौन सम्बन्ध राखेको चाहिँ यहाँसम्म चाहिँ पुष्टि हुन्छ कि साथीहरू। त्यसैले साथीहरू, मैले तपाईहरुलाई पनि बार बार भन्ने गर्छु कि यदि तपाईहरुको पार्टनरलाई पनि तपाईहरुले कसरी यौन सन्तुष्टि दिने भन्ने कुरामा चाहिँ तपाईहरुले त्यति थाहा पाउनु भएको छैन भनेदेखि अहिले त तपाईहरुले मेरो भिडियो हेरेर के बनाएकोलाई यो मान्छेले भिडियो भनेर चाहिँ मेरो कमेन्टमा आएर गाली गर्ने र फ्युचरमा गइसके पछाडि चाहिँ तपाईहरुले पनि यस्तै यदि भइहाल्यो भनेदेखि त्यतिखेर तपाईहरुले चाहिँ बल्ल मेरो भिडियो चाहिँ कोटाइ कोटाइ आएर चाहिँ हेर्न चाहिँ बल्ल तपाईहरुले थाल्नुहुन्छ साथीहरू। त्यसै कारणले गर्दा मैले तपाईहरुलाई बार बार भनेको छु, मेरो च्यानलमा अपलोड गरेका हरेक भिडियो मध्ये चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसमा तपाईहरुले आफ्नो पार्टनरलाई चाहिँ कसरी यौन सन्तुष्टि दिन सक्नुहुन्छ भन्ने बारेमा मैले कुन ट्याब्लेट युज गरेर चाहिँ आफ्नो श्रीमतीहरू अथवा आफ्नो गर्लफ्रेन्डलाई चाहिँ यौन सम्पर्क चाहिँ अलि लङ टाइम गर्ने र कस्तो तरिकाले गर्ने, उनीहरूको यौनीलाई चाहिँ कसरी हामीले चाहिँ फोरप्लेहरू गर्न सकिन्छ भन्ने बारेमा चाहिँ सम्पूर्ण कुराहरू बताएको छु साथीहरू। नभएदेखि तपाईहरुले यदि त्यो भिडियोहरू मिस गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईहरुको जिन्दगीमा पनि बाइचान्स फ्युचरमा गएर यस्तै चाहिँ हुन चाहिँ बेर लाग्दैन साथीहरू। त्यसैले गर्दाखेरि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर यस्तै यस्तै सेक्स नलेजको बारेमा चाहिँ नोटिफिकेसन पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र यो भिडियोलाई कन्टिन्यू हेर्नु होला र नेपालभरि सम्पूर्ण धेरैजना साथीहरूलाई चाहिँ यो भिडियो सेयर गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। यो भिडियो चाहिँ अहिले एकदमै पुरै अनलाइनमा चाहिँ यो चाहिँ एकदमै सामाजिक सञ्जालमा चाहिँ भाइरल भएको छ। जति पनि विदेशमा गएर चाहिँ यस्तो गर्ने केटीहरू हुन्छ, त्यो केटीहरूको लागि चाहिँ फर्केर नेपाल आउने कुनै पनि हक छैन भन्दै यो भिडियोलाई चाहिँ विदेशमा रहनुहुने सम्पूर्ण केटीहरूलाई चाहिँ सेयर गर्न नबिर्सिनु होला साथीहरू। जय नेपाल।